स्वागत छ यहाँलाई।
धन्यवाद।
रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू एकै ठाउँमा उभिएर राजनीतिक रथ हाँक्दैछन् भन्ने एउटा बजार हल्ला छ। यो कतिको प्रभावकारी हुन सक्ला यदि त्यस्तो भयो भने?
रथ गुड्नलाई नि जमिन चाहिन्छ क्या। तपाईँ यो सोसल मिडियामा रथ कुद्दैन नि त। पोलिटिक्स, चुनावको पोलिटिक्स सोसल मिडियाबाट चल्दैन। सोसल मिडियाबाट तपाईँलाई एउटा भावना क्रिएट गर्ने मात्रै हो र त्यो भावनालाई एक ठाउँमा ल्याइदिने काम मात्रै सोसल मिडियाको, भोटलाई एक ठाउँमा ल्याउने ठाउँ होइन। तपाईँलाई जुन बालेन जित्यो या हर्क जिते या के अरे हाम्रो गोपी हमाल जिते, यो तिनटाको तिनटा किसिमको ऊ छ। हेर्नुहोस्, मतलब तरिका मैले अध्ययन गर्दाखेरि बालेन शाह प्योरली यो व्यवस्थाको अगेन्स्ट घृणाको आधार लिएर यो सोसल मिडिया, किनभने उनी मेट्रोपोलिटन सिटीमा भएको हुनाले जितेका हुन् एक है। उसलाई कसले चिन्थ्यो? एउटा ऱ्यापर त हो नि, एउटा ग्रुपमा त्यो म त ऱ्याप भन्ने गाना सुन्दा पनि सुन्दिनँ है, मलाई त थाहा पनि थिएन। अब हेर्नुहोस् उसको के अरे धरानको हर्क, म त धरानमै जन्मिएको मान्छे हुँ है, मलाई धरान म चिन्दछु राम्ररी। उनले ग्राउन्ड लेभलमा कुरा उठाएका हुन्। खानेपानी सबैभन्दा ठुलो समस्या हो धरानको है, र त्यो मुहानहरू जुन चाहिँ कब्जा गरेको थियो त्यस विषयमा उनले अभियान चलाए र उनलाई जातिगत समर्थनले पनि दियो। अब आउनुहोस् गोपीजीको। गोपीजी त पोलिटिसियन हो, कङ्ग्रेसकै मान्छे मेम्बर हो र उनले त्यहाँ आफ्नो पोलिटिकल इन्भेस्टमेन्ट गरेको थियो। तर तिनटैमा चाहिँ समानता चाहिँ के छ भन्नुहुन्छ भने यो व्यवस्थाको विरुद्धको घृणा, आक्रोश त्यो चाहिँ तिनटैमा थियो। गोपी हमाल सोसल मिडियाले जितेको होइन, ऊ के अरे हर्क सोसल मिडियाले मात्रै जितेको होइन, होइन। सोसल मिडियाले जित्ने भनेको चाहिँ यहाँको बालेन मात्रै हो, फरक चाहिँ यो हो।
अनि मैले अघि भने नि, रवि, कुलमान, बालेन एकै ठाउँमा उभिएर अघि बढ्ने भन्ने जो कुरा बजारमा आएको छ, यसको प्रभाव चाहिँ कस्तो होला त यदि त्यस्तो भयो भने भनेर यहाँलाई सोधिरहेको थिएँ।
हामी के अरे ब्रह्मा विष्णु महेश भन्छौँ है, पूजा पनि गर्छौँ, घरमा बिहान बेलुका आरती पनि गर्छौँ, तर ती यहाँ जमिनमा आएर हाम्रो कष्ट हरण गरेको छ, यी यस्तै हुन् क्या भनेको मतलब यिनीहरूको ग्राउन्ड लेभलमा कुनै अवस्था छैन। मैले तपाईँलाई पहिले पनि भनेको छु, दुर्गाकै कुरा भनौँ न, दुर्गासँग त्यो अर्गनाइजेसन छैन, त्यो सङ्गठन छैन जुन सङ्गठन कङ्ग्रेस र एमालेसँग छ। त्यो हो सबैभन्दा ठुलो स्ट्रेङ्थ पार्टी पोलिटिक्समा। त्यो नभइकन तपाईँ राजनीति गर्न सक्नुहुन्न। यो तिनजनासँग त दुर्गा जतिको पनि छैन। ल,
भनेपछि यी तिनजना जसको अघि नाम लियो उनीहरू एक ठाउँमा आएर पार्टी अगाडि बढाए भनेदेखि अब चुनाव होला नहोला त्यो एउटा पाटो छ होइन, हुन्छ भन्ने आशा गरौँ, भयो भनेदेखि अगाडि आउन सक्दैनन्।
म त्यो चान्स एकदम कम देख्छु अहिले, किनभने दुई तिन ठाउँबाट हामीले धोका खाइसक्यौँ। अस्तिको 24 गतेको त्यत्रो आन्दोलनले त हामीले केही गर्न सकेनौँ भनेदेखि यी तिनजना आएर केही हुने कुरा छैन, पहिलो। दोस्रो कुरा, हामीले 79 सालको चुनावमा हामीले 21वटा सिट त दिएको हो, त्यसको 21वटा सिट पाउने पार्टी पहिले त 20वटा मात्रै दिएको हो, 21 त कङ्ग्रेसले गर्दाखेरि स्वर्णिम आएको हो, त्यो रविले गर्दा आएको होइन। तपाईँले सुभाष नेम्वाङको मृत्युपछि त्यहाँको बाई इलेक्सनमा त यो स्वतन्त्र पार्टीको त जपतै भएको थियो नि त, डिपोजिट हो कि होइन त, हुँदो रहेछ त। त्यस कारणले तपाईँ केमा चाहिँ खेल्नुहुन्छ, के को आधारले तपाईँ भोट माग्नुहुन्छ, त्यो चिज त्यत्रो राष्ट्रव्यापी त्यत्रो हिंसा हुँदाखेरि पनि देशमा परिवर्तन आएन भने यी तीनजनाको नाममा कसैले पनि भोट हाल्दैन, नामले भोट पाउने भएन। तपाईँलाई म एउटा कुरा भन्छु, एउटा
मान्छेहरू त ठुलो दल यही बन्छ यदि त्यसरी एक ठाउँमा आयो भने भन्छन् फेरि।
म तपाईँलाई इक्जाम्पल दिँदैछु। दिल्लीमा यस्तै भएको हो है, केजरीवालको उदय भयो। केजरीवाल भनेको त्यहाँ एकजना के पो मैले नाम बिर्सेँ है, उहाँको अभियानको चाहिँ एउटा मेम्बर हो, सहजकर्ता हो है। त्यहीँबाट उनीहरूले एन्टी करप्सन मुभमेन्ट गरेको हो, हो कि होइन?
अन्ना हजारेको।
अन्ना हजारेजीको हो कि। त्यस बेलाको कङ्ग्रेसको गभर्मेन्ट थियो। हेर्नुहोस्, दिल्लीमा पनि कङ्ग्रेसको गभर्मेन्ट थियो, उसमा पनि कङ्ग्रेसको गभर्मेन्ट थियो, सेन्टरमा पनि। त्यसको अन्याय अत्याचार जस्तो अहिले हामी कहाँमा बाह्रौँ बुझेछ, त्यसको अगेन्स्टमा केजरीवाललाई भोट दियो, बेपत्ता भोट दियो नि। 70मा 67वटा सिट, बीजेपीले त 3टा मात्रै पाएको थियो, कङ्ग्रेसले त एउटा पनि सिट पाएन नि पहिलो चुनावमा, हो कि होइन? तर पार्लियामेन्टको चुनावमा, केन्द्रको चुनावमा 7वटा त्यहाँ के अरे लोकसभाको सिटमा एउटा पनि केजरीवालले पाएन। अहिले त केजरीवालले पनि बढाइदियो नि त। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने यस्ता किसिमको चेन्ज या यस्ता किसिमको नेतृत्व आउने भनेको त्यो एकदम त्यो घृणा र आक्रोशको चाहिँ पराकाष्ठ हुनुपर्छ क्या, अनि मात्रै यस्तोको आउँछ। मलाई लाग्छ अस्ति 24 गतेको जुन आन्दोलन थियो र अहिलेको यो 40-45 दिनको यो सरकारको पर्फर्मेन्सले र यो 6 महिना अब अरू 4-4.5 महिना बाँकी छ क्या अरे, त्यो चुनाव आउन्जेलसम्म त्यो घृणा र त्यो आक्रोश चाहिँ अर्कैतिर जान्छ, यिनीहरूपट्टि जाँदैन। किनभने यिनीहरू पनि यसैको खेलाडी त हो नि।
अनि यता जेनजी आन्दोलनबाट जो चर्चामा आएका सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतले पनि पार्टी खोल्ने भन्ने सुनिएको छ। मिराज ढुङ्गानाले त प्रेसमिट गरेरै अब पार्टी हामीको नाम चाहिँ अब के राख्ने सल्लाह गर्दैछौँ भनेर उहाँले त्यो घोषणा पनि गर्नुभयो होइन। उहाँहरू चाहिँ एक ठाउँमा आउनुभयो भने के हुन सक्छ?
हेर्नुहोस्, यी जेनजी भन्ने चिज हुन त अब जेनजी भनेको एज ग्रुप भनेर भन्छन्, त्यस्तो किसिमको वातावरण 24 गते मात्रै भएको थियो। 24 गते 23 गतेको 21 जना ती साना केटाकेटीलाई हत्या नगरेको भए 24 गते आउने थिएन। त्यसमा ओलीजीले त्यो जुन 26वटा कि कतिवटा त्यो जुन एप्स खोलिदिएर वार्तामा बोलाइदिएको भएदेखि 24 गते आउने थिएन। त्यो बहाना त्यो विदेशी शक्तिले गरेको छ। एनजिओ भनेको विदेशबाट नै सञ्चालित ऊ हुन्, के अरे अर्गनाइजेसनहरू हुन्, तिनीहरूले नै सञ्चालित गरेको भन्ने कुरा अहिले क्लियर कट कुरा आइसकेको छ, त्यसमा नजाउँ। त्यस्तो चिज कहाँ छ? त्यो चिज र त्यो सपोर्ट त आखिर त तपाईँलाई त जित्नलाई त बहुमत चाहिन्छ होला नि त। त्यो 24 गते सबैको फिलिङ, 90% नेपालीको फिलिङ यो सरकारको विरुद्धमा थियो। त्यो मोबिलाइज गर्न सक्छ? अब त तपाईँ भन्नुहोस् न, तपाईँहरूको एज ग्रुपको मान्छेहरू हरेक पार्टीमा छन्। मेरै छोराले भोलि गएर तपाईँहरूलाई भोट दिँदैन। किन दिँदैन भनेदेखि ए यिनीहरू त बित्ता रहेछन् भन्छ, बरु बुवाले जता दिनुहुन्छ त्यतै दिन्छु भन्छ। त्यो फिलिङ आइसक्यो नि।
त्यसो भए जेनजीहरूको अगुवाईमा पार्टी खुल्दाखेरि पनि त्यो पार्टी अगाडि आउन सक्दैन?
सक्दैन। जेनजी भनेको एउटा एज समूह हो, त्यो जहाँ जहाँबाट निक्लेका थिए त्यो त्यहीँ पसिसके क्या। जुन जुन घरबाट आखिर त जेनजी त 20% पनि छैन। भोटिङ को चाहिँ गर्ने हो भने 15-16% भन्दा बेसी छैन। तपाईँ 18 वर्ष नभइकन तपाईँ भोटै दिन पाउनुहुन्न। 13देखि 28 वर्षसम्मको एज ग्रुपलाई यिनीहरू जेनजी ग्रुप भन्छन्, हो कि होइन? 5 वर्षको त ग्याप त तपाईँले त भोट दिन पाउनुहुन्न। भनेपछि तपाईँहरू त 16% 15% भन्दा बेसी छँदै छैनन्, अनि कसरी तपाईँ चुनाव जित्नुहुन्छ?
यसको अर्थ 23-24 गतेको आन्दोलनमा जुन जेनजीहरू सडकमा आए ती भनेका काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीका पनि थिए, राज संस्था पक्षधर पनि थिए, सबै सबै थिए त्यहाँ जेनजीहरू। स्वतन्त्रहरू खासै थिएनन् अनि जहाँ जहाँबाट आएथे त्यहीँ त्यहीँ गए। त्यो भएर जेनजीको नेतृत्वमा अब पार्टी खोल्दाखेरि पनि त्यसले खास रिजल्ट निकाल्न सक्दैन हो।
तपाईँ एउटा कुरा रोहितजी, तपाईँ त बडा सिनियर जर्नलिस्ट हुनुहुन्छ। 28 वर्षको, 15 वर्षको, 16 वर्षका केटाकेटी नभएको परिवार हुन्छ? हरेक परिवारमा छन् नि। ती सबै परिवारहरूको सास थुनिदिएको थियो। त्यो एज ग्रुपको मात्रै होइन, हाम्रो पनि सास थुनिदिएको थियो नि त। हामी पनि त सोसियल मिडिया नै युज गर्छौँ नि त। हाम्रो सास थुनिएको हुनाले तपाईँ जतिसुकै कमजोर हुनुहोस्, तपाईँलाई सास थुनेर मैले चाहिँ मुख र नाक थुने भनेर भने तपाईँले कोतर्नुहुन्छ, मलाई थिच्नुहुन्छ, लात्ती हिर्काउनुहुन्छ, म बलियो भएँ भने तपाईँलाई न्याकेर मारिदिन्छु, होइन भने तपाईँ त हातखुट्टा त चलाउनुहुन्छ नि। त्यो भाइ बहिनीले हातखुट्टा चलाउँदाखेरि सरकारले 23 जनालाई 22 जनालाई हत्या गरेपछि सबैजना बसेर हामीहरूले उकासेको हो नि त त्यो भाइ बहिनीलाई, नभए कतिजना मार्थ्यो कतिजना मार्थ्यो। त्यो 23 गतेको आन्दोलनलाई त्यही रूपले अगाडि बढाइदिएको भएदेखि त्यो त 21 जना 50 जना त त्यही पनि मरे, त्यसपछि पनि 50-55 जना त्यहाँ सैकडौँ मर्ने थियो नि। यसरी नै चल्छ भने डिक्टेटरसिप नै त्यही हो नि त। हिटलरले के गर्यो, लाखौँलाई ग्यास च्याम्बरमा हालेर विषालु ग्यास लगाएर मार्यो, मार्यो कि मारेन? हो, त्यस्तै हो, यिनीहरूको टेन्डेन्सी नै त्यो हो। त्यो जुन एउटा वेभ आउँछ त्यो वेभलाई यिनीहरूले सम्हाल्न सकेनन्, त्यो गलत ठाउँमा गएको छ। त्यसले हामीलाई चेन्ज ल्याउँथ्यो। तपाईँ एउटा कुरा के भन्नु, व्यक्तिले केही पनि गर्न सक्दैन।
तपाईँ अब बालेन यता रवि कुलमानहरू एक ठाउँ उभिए भने पनि त्यसले केही गर्न सक्दैन, त्यो दल बलियो हुन सक्दैन भनेर भन्दै हुनुहुन्छ। अर्को यता जो जेनजीहरू हुन्, जो जेनजी अगुवाका रूपमा जो देखिएका छन्, उनीहरू एक ठाउँमा उभिएर दल खोलेर अगाडि बढ्दाखेरि पनि त्यो दल बलियो हुन सक्दैन भन्दै हुनुहुन्छ। कुन चाहिँ दल बलियो हुन सक्ला त? जो पुराना भनिएका दलहरूकै हो अब पनि?
ए 12 बुँदे भयो भने त त्यही नै हो, 12 बुँदे नै छन्। तपाईँ हेर्नुहोस् न, मैले
बाह्र बुँदे भनेको अहिलेको संविधान जोगाउने गरी अघि बढियो भनौँ न, सरकार भनौँ या जो जो हुन् उनीहरू अगाडि बढ्यो भनेदेखि चाहिँ जो पुराना भनिएका दलहरू नै हुन् आउने अगाडि।
पुराना मात्रै होइन कि यो अहिलेको जुन जेनजीका नेताहरू जसको तपाईँले नाम लिनु हो, कुलमानसँग, कुलमान त मन्त्रीमण्डलमै छन् नि त, हो कि होइन? यी तिनजनाले त अस्ति सर्वदलीय बैठकमा प्रकाश शरण महतले कुरा उठाउँदाखेरि 23 गतेको हाम्रो एजेन्डा हो कि यो सरकारकै 24 गतेको चाहिँ एजेन्डा हो भन्दाखेरि प्रधानमन्त्रीले 23 गतेको भन्नुभयो। 24 गतेको जिम्मेवारी त यी तिनजनाले लिनुपर्छ। अब त अबको चुनावमा 24 गतेको जति नरसंहार भएको छ, जति त्यहाँ आगजनी भएको छ, जति नोक्सान भएको छ, यो तिनजनाको टाउकोमा त सुशीलाजीले हालिदिइसक्नुभयो नि। त्यो 24 गते चाहिँ कसले गर्यो त? त्यसैको आधारले चाहिँ प्राइम मिनिस्टर नियुक्त भएको होइन। त्यो प्राइम मिनिस्टर फलानुलाई गर्नु, आर्मीसँग कुरा गर्नु, के अरे प्रतिनिधि सभा भङ्ग गराउनु र त्यसमा नाम आउँदाखेरि बालेनको आएको, कुलमानको आएको, कसो दुर्गाको चाहिँ आएन। त्यही पनि दुर्गालाई पनि मुछ्न खोजेकै थियो,
दुर्गा प्रसाईलाई त सेनासँगको वार्तामा त्यो आमन्त्रण गरिएकै थियो नि है।
त्यही त मुछ्न खोजेकै थियो। धन्न ऊ त्यसबाट छट्कियो, उसलाई छट्किने भन्ने सल्लाह दियो होला कसैलाई, या उनकै ब्रह्मले काम गर्यो होला, नभए त दुर्गा पनि 24 गतेकोमा त फसाउन खोजेकै हो नि। अब त यो सरकारले कुलमानलाई, कुलमान त मन्त्रीमण्डलमै छन्, बालेनलाई, यो के अरे सुदनलाई, अनि त्यो के अर्को ढुङ्गाना भाइ अरे मिराजहरूले न्यु खोज्यो भने त 24 गतेमा त यिनीहरूलाई नै हालिदिएर मुद्दा चलाइदिन्छ।
मिराज ढुङ्गाना
तपाईँ ओली, शेरबहादुर, प्रचण्ड त बाँचिसके, उनीहरूलाई मुद्दा चल्दैन। हेर्नुहोस्, चले पनि 21 गतेपछि मात्रै निर्णय हुन्छ। त मुद्दा हाल्ने चाहिँ यिनीहरूलाई हो। त्यो षड्यन्त्र यहाँ सुरु भइसक्यो।
भनेपछि ओली, प्रचण्ड, देउबाहरूलाई चाहिँ यो आन्दोलनको सन्दर्भमा चाहिँ कुनै पनि प्रकारको कारबाही हुन सक्ने सम्भावना छैन।
उसैको सरकार हो नि। अहिले तपाईँलाई मैले भनिदिइहालेँ नि, यो जुन नेतृत्व छ त्यो नेतृत्वलाई र यो तिनवटा पार्टीका मेन नेताहरूलाई राखेर हामीहरू तिमीहरूको माग पुरा गरिदिन्छौँ भनेर एउटा लिखित गरेर यिनीहरू चुनावमा जान्छन्, या तिमीहरू यो पुनर्स्थापनाको विरोध नगर, तिमीहरू पनि मानिदेऊ, पुनर्स्थापित गर्छौँ, तिमीहरूको माग पुरा गरिदिन्छौँ भनेर त यो दुईटालाई मिलाउनलाई त दुइटै एउटै शक्तिको दुईटा हात हो क्या, दुईटालाई त नमिलाइकन यहाँ त खुन खराबा हुन्छ। यो दुईटालाई मिलाउँदैछ
तपाईँले भने ओलीहरू, सुशीला कार्की प्रधानमन्त्रीहरूलाई मिलाउने भनेर भन्नुभयो।
हो त नि, मिली ल। ओलीकै सिफारिसमा प्राइम मिनिस्टर भएको भने त अहिले त घुमाउरो पाराले त ओलीले पनि स्वीकारिसके नि, मैले संविधान सम्मत तरिकाले अर्कोलाई दिनुहोस्, संविधानभन्दा बाहिर नजानुहोस्, के अरे सुशीलाजीको नाम आउँदाखेरि मैले विरोध गरिनँ भनेर त भनिराख्नु भएकै छ नि। त्यो उहाँभन्दा साँचो बोल्ने त प्रचण्ड हुनुहुँदो रहेछ भन्ने त बुझियो नि त। सुशीलाजी पनि भन्दै हुनुहुन्छ कि सबैको सहमतिले हामीले यो सरकार बनाएको हो भन्दै हुनुहुन्छ। अनि कहाँनिर बेग्लै भयो त? कुरा के भयो भने हाम्रो लागि दुईवटा बेग्लै ग्रुप सम्झ्यौँ हामीले जनताले। अब यिनीहरूलाई मिलाइदिँदाखेरि यिनीहरूको माग चाहिँ यही तिनवटा पार्टीले पुरा गर्ने गरिकन मेरो विचारमा जुन जेनजीहरूसँगको मिटिङ भन्ने अहिले प्राइम मिनिस्टरले भनेको छ त्यसमा सहमति भएर यो प्रतिनिधि सभा पुनर्स्थापित भएर यो दुइटै ग्रुपलाई फेरि यो एनजिओ ग्रुप र यी पार्टीहरूलाई एकै ठाउँमा ल्याउने काम त अमेरिकनहरूले गरिराखेको छ। नभएदेखि त दुईटा फ्याक्सनमा त अमेरिकनले पनि खेल्न सक्दैन नि त, ऊ पनि त कमजोर हुँदैछ नि त। त्यो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँको विश्लेषण जुन यो जेनजी या भनौँ न बालेन रवि लगायतकाहरूले दल खोल्दाखेरि पनि यिनीहरू बलियो हुन सक्दैनन् र यो संविधान नै जोगाउने दिशामा यदि यो सरकार र जेनजीहरू या अरू जाने हो भनेदेखि पुराना दल नै फेरि चुनावबाट पनि आउँछन्, यिनीहरू नै हो भने
आउँछन्। तर अगर यो देशलाई बचाउनु छ र जुन शक्तिको विरोधमा भारत र चाइना छ उनीहरूको लागि यसबाट हामीले एउटा सजिलो या हिंसा बिना हामीले परिवर्तन ल्याउने हो भने 21 गतेको दिन जेनजीका माग मात्रै होइन, सारा नेपालीको माग राखेर एउटा जनमत सङ्ग्रहको ब्यालेट त्यसैमा थप्न सक्यो भने चुनाव हुन्छ, नभए 21 गतेको चुनाव हुँदैन, पुनर्स्थापित हुने चान्सेस बेसी छ।
संसद पुनर्स्थापना।
यिनीहरू दुइटै मिलेर ठिक छ, हाम्रो माग पुरा भइसक्यो, अब पुनर्स्थापित गरे पनि हुन्छ भन्छ। उहाँलाई फोटो राख्नु थियो, सुशीलाजी प्राइम मिनिस्टर भइहाल्नुभयो, सिद्धिगयो भने उहाँले गर्न सक्ने केही होइन, कमाउन सक्ने केही होइन, अनि के को लागि बस्नु पर्यो?
अनि माग पुरा भनेर चाहिँ अब त्यहाँ त सुशासनदेखि लिएर अरू अरू पनि कुराहरू थिए, सुशासनको कुरा।
होइन, लगाइदिएला एउटा दुइटा। अब केटाकेटीहरूलाई त झुक्याउनु त छ नि, झुक्याएकै त छ नि। हामीलाई 46 सालमा पनि गिर्जाबाबुहरूले, गणेश मान्जीहरूले, भारतका चन्द्रशेखरहरूले, किशनजीहरूले झुक्याएकै हो, हो कि होइन? मेलम्चीबाट पानी लिएर आएर काठमाडौँको सडक धोइदिन्छु भन्ने त सन्त नेता किशनजीले भनेको तपाईँलाई याद छ कि छैन? तपाईँ त त्यतिखेर त बालिकै हुनुहुन्थ्यो होला नि त। खै त अहिलेसम्म बर्सातमा चाहिँ आउँदैन, धन्न हिजो आज दिन थालेको छ र अलिकता खानेपानीको चाहिँ हामीलाई चाहिँ अभाव भएको छैन, तर अझसम्म सिद्धिएको छैन। अनि यो 30 खरब ऋण कसले पुर्याइदियो, हाम्रो यो दशा कसले गरिदियो, देशलाई टुक्रा टुक्रा कसले पारिदियो, यो माओवादीको आन्दोलन कसले ल्याइदियो। अनि हामी त जहिले पनि झुकेको झुके त छौँ नि। 46 सालमा झुक्यौँ, 48 सालमा चुनावमा झुक्यौँ, 62 सालमा झुक्यौँ, 59 सालमा झुक्यौँ, 62 सालमा झुक्यौँ, 82 सालमा अस्ति 24 गते पनि झुक्यौँ। अब हाम्रो काम त झुक्किनु मात्रै छ
यो जेनजी आन्दोलनपछि पुराना भनिएका दलहरूलाई चाहिँ अस्तित्व जोगाउन नै हम्मे हम्मे पर्छ भन्ने विश्लेषण त्यो भनौँ न जेनजी आन्दोलन 23-24मा भयो, 25, 26, 27तिर या 28, 30तिरको त्यो विश्लेषण यस्तो थियो कि मान्छेहरूको, होइन?
होइन। त्यो के सोचेको थियो भनेदेखि फेरि ट्रम्पहरू, यो डिप स्टेट, मुस्लिम कट्टरपन्थी देशहरू, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, क्रिस्चियनहरूले फेरि यहाँ खेलेर अमेरिकाले चाइना र भारतको बिचमा चाहिँ खुट्टा गाड्छ भनेर सोचेको थिएन। अघि यो नेपाली मात्रैको आन्दोलन भनेर सोचेको थियो। यो नेपालीको आन्दोलन मात्रै होइन, नेपालीको भावनालाई प्रयोग गरेको आन्दोलन मात्रै हो भन्ने देखियो। 46 साल पनि नेपालीको भावना मात्रै प्रयोग गरेको त हो नि, 62 सालमा पनि नेपालीको भावनालाई प्रयोग गरेको मात्रै त हो नि। आज फेरि तपाईँ राज संस्थाको कुरा उठाउनुहुन्छ आफ्नो उसमा इन्टरभ्यूमा कुरामा। त यो चिज त्यस्तै हो कि हामी झुकिएका छौँ, 70 वर्ष झुकिसक्यौँ हामी। अब कति झुकिने हो त्यो चाहिँ हामीमाथि नै निर्भर गर्छ, केटाकेटीमाथि। अब अमेरिका जाउँ भने अमेरिका नै त्यो स्टेजमा छैन, अब भारतमै उन्नति हुँदैछ, चाइनामा नै उन्नति हुँदैछ, त्यसको असर नेपालमा पर्छ। त्यसकारण पनि भाइ बिना यङ जेनेरेसनले के गर्छ, नेपालको फ्युचर तिनीहरूको हातमा छ।
पुराना दलहरू सोचे जस्तो कमजोर हुँदैनन् त्यसो भए हो?
छैन नि, छैन नि।
फेरि ओली आउन सक्ने, फेरि प्रचण्ड आउन सक्ने, या देउबाले त अब म साइड लागेँ भनेर भनि नै सक्नुभयो
कसले भने देउवा साइड लागेको छ,
होइन? उहाँले त अब भनि नै सक्नुभयो नि, म यो आउँदो महाधिवेशनमा म सभापतिको उम्मेदवार होइन, होइन?
त्यो त थाहा छ नि। तर संसदीय दलको नेता म होइन भन्न सकेको छैन। संसद त भङ्ग भइसक्यो, अब म एक्टिभ राजनीतिमा छैन भन्न सक्नु भएको छ
अब उहाँ संसदीय दलको नेता होइन, अब संसदै भङ्ग भइसकेपछि अब म पार्टीको सभापति बन्दिनँ भनेर भनिसक्नु भएको छ।
होइन। संसद ल रिट परेको छ, अब पछि 12 गतेपछि त बहस त तपाईँ नै कभर गर्नुहुन्छ होला, गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ 13 गते 14 15 गतेभित्र त्यो मुद्दा पनि कतातिर जान्छ तपाईँहरूलाई क्लियर हुन्छ।
फेरि देउबा ओली प्रचण्ड आउन सक्छन् त्यसो भए?
अगर स्थापित भयो भनेर भने भारत र चाइनाले त्यो मौकालाई राष्ट्रिय सरकारको रूपमा चाहिँ ल्याएर आएर राष्ट्रिय सरकार गठन गरेर शेरबहादुर ओली प्रचण्डलाई नराखेर जनताको भावना पनि बुझेर अनि राष्ट्रिय सरकार बनाएर सर्वपक्षीय रूपमा संविधान संशोधन गर्नपट्टि लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।